इच्छा बमोजिम उहाँले एफिसी 4 अध्यायको 11, 12, 13 मा लेख्नु भएको छ। अनि मण्डलीलाई ख्रिस्टको रूपमा परिवर्तन गर्दै लानको निम्ति वचनको शिक्षाको अहम भूमिका के हो हामी सबैले जान्दछ। अनि परमेश्वरले उहाँको दास प्रेरित ध्रुव शिष्यज्यूसँग बोल्नुभयो। उहाँले प्रेरित ध्रुव शिष्यज्यूले परमेश्वरबाट दर्शन पाउनु भए बमोजिम उहाँले यो बाइबल धारा प्रोग्राम सेवकाईलाई सुरु गर्नुभयो। अनि यो प्रोग्राम चाहिँ गाउँबाट, बस्तीबाट, सहरहरूमा ठुला ठुला बाइबल स्कुलमा तालिम लिनका निम्ति जो विद्यार्थीहरू मण्डलीले पठाइन्छ त्यसमा धेरै खर्च हुने गर्छ। तर त्यसको ठिक विपरीत चाहिँ परमेश्वरको योजनालाई लिएर उहाँले बाइबल स्कुलमा चाहिँ विद्यार्थीहरू होइन, तर बाइबल स्कुल चाहिँ अब मण्डलीमा भन्ने थिमलाई लिएर उहाँले यो बाइबल धारालाई सुरु गर्नुभयो। परमेश्वरलाई धन्यवाद। हाम्रो डुवर्समा पहिलोचोटि हाम्रो लङ्कापारामा यो बाइबल धारा प्रोग्राम अब हुन गइरहेको छ र आज 15 अक्टोबर 2022 तारिक चाहिँ बाइबल धाराको चाहिँ पहिलो सेसन सुरु हुन गइरहेको छ र यसको निम्ति प्रभुको दास स्पिकर पास्टर बाउ डाक्टर छत्रपल सुब्बाज्यू कालिम्पोङबाट हाम्रो बिचमा आइसक्नु भएको छ र उहाँलाई यस मञ्चमा अगाडिपट्टि बोलाउनु भन्दा अगाडि म उहाँको विषयमा तपाईँहरूको बिचमा दुई शब्द राख्न चाहन्छु। उहाँको जन्म 16 जुलाई 1957, 1957मा, अनि उहाँको श्रीमती सुजान सुब्बा हुनुहुन्छ अनि उहाँको एउटा छोरा अनि एकजना छोरी, अनि छोराको नाम जेसन अनि छोरीको नाम जेनिफर। अनि उहाँ चाहिँ तपाईँले सुन्नुभएको होला Himalayan Mizpah Institute Bible Training कालिम्पोङमा, त्यस इन्स्टिट्युटको उहाँ डाइरेक्टर पनि हुनुहुन्छ अनि उहाँ सिलोम चर्चको पास्टर पनि हुनुहुन्छ। अनि उहाँ हाम्रो नेपाली क्रिस्चियन जगतको साहित्यिक क्षेत्रमा एउटा एडिटरको रूपमा पनि परमेश्वरले खडा गर्नुभएको छ। उहाँ एउटा पास्टर मात्र होइनन्, तर परमेश्वरले हाम्रो नेपाली इसाई क्षेत्रमा एउटा साहित्यकारको रूपमा पनि परमेश्वरले खडा गर्नुभएको छ र यस्ता परमेश्वरको अभिषेक्त जन आज हाम्रो बिचमा उहाँले ल्याउनु भएको छ। त्यसै कारण हामी परमेश्वरलाई जोडसँगले ताली मारेर धन्यवाद दिनेछौँ।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जयमसीह। र म प्रभुलाई धन्यवाद दिन चाहन्छु, किनभने आज तपाईँहरूको माझमा उपस्थित भएर यो आजको क्लास लिने सुअवसर पाएको छु। र हाम्रो यो बाइबल धाराको जुन चाहिँ यो डुवर्सतिर बग्नुपर्ने, उता दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नेपालमा पुरा बगिराखेको छ है, तर यता डुवर्सतिर चाहिँ यो पहिलो पटक बग्ने अवसर पायो र प्रभुलाई धन्यवाद रहेको होस्। र यसका जो दर्शनधारी हुनुहुन्छ हाम्रो प्रेरित ध्रुव सुब्बाज्यू, उहाँ मेरो मित्र पनि हुनुहुन्छ। अघि मैले लेखेको किताबहरूमध्ये एउटा ध्रुव तारा र छत्र छाया भन्ने चाहिँ त्यो मैले टाइटल राखेको, उहाँको आधा लेख छ, आधा चाहिँ मेरो छ त्यो किताबमा। उहाँले ल्याउनु भएको होइन, मैले पनि ल्याउनु पाइनँ, मैले यहाँ अरू किताब चाहिँ ल्याएको छु अलिकति। र प्रभुलाई हामी धन्यवाद दिनुपर्छ, किनभनेदेखिलाई यो जुन चाहिँ एउटा उहाँले दर्शन देख्नुभयो, यो विशेष गरिकन हबक्कुक दुई अध्यायको 14 पदबाट उहाँले त्यो निकाल्नु भएको छ। त्यसको सन्दर्भ पद भनौँ या त्यसको स्रोत पद चाहिँ हबक्कुक 2:14, पुरानो नियममा तपाईँले हेर्नुभयो भने नहूम हबक्कुक भन्ने छ। पछाडि पुरानो नियमको पछाडिबाट यसो हेर्दै जानुभयो भने त्यहाँ देख्नुहुनेछ। र 2:14मा त्यहाँ लेखेको छ, समुद्र पानीले ढाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले। यो हाम्रो ट्रान्सलेसन जुन चाहिँ पुरानो बाइबलको छ त्यसमा प्रिन्टिङ अलिकति मिस्टेक भएको छ, महिमाको शान भएछ तर ज्ञानले भरिपूर्ण हुनेछ हुनुपर्ने हो। नेपालको ट्रान्सलेसन कसरी छ? यहाँनिर नेपाली सानो बाइबल जो छ त्यो पढिदिनुहोस् त कसैले।
किनकि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण।
राइट, पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ भनेर भनेको छ। त्यस कारणले आज तपाईँ र मलाई, हामीलाई परमेश्वरले उहाँको महिमाको ज्ञान चाहिँ उहाँले हामीलाई दिन चाहनुहुन्छ। यो पृथ्वी भरिनु भनेको त अब तपाईँ र ममा भरिनु पर्यो नि त होइन। पृथ्वीमा भन्दाखेरि विशेष त अब तपाईँ र ममा भरिनु पर्यो नि। यो नेटवर्कहरू तपाईँले हेर्नु भने जताततै नेटवर्क छ। जबसम्म एउटा मान्छेले डाउनलोड गरेर सुन्दैन त्यो नेटवर्कको अर्थ पनि हुँदैन होइन। त्यो नेटवर्क चाहिँ जताततै चलिरहेछ। तपाईँले पहिला पहिला मैले रेडियो सुन्दाखेरि अब के बजिराखेको हुँदैन, तर रेडियोलाई त्यहाँ अन गरेर ट्याक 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 गरेर पनि गीतहरू आइराखेको हुन्छ, के आइराखेको हुन्छ। जबसम्म मान्छेले प्रयोग गर्दैन त्यो अर्थै हुँदैन। त्यस्तै परमेश्वरको महिमाको ज्ञान पनि त्यही हो। मान्छेले पाउनु पर्यो, मान्छेले त्यसलाई हासिल गर्नु पर्यो अनि त्यसलाई चाहिँ प्रयोग गर्नु पर्यो, तब मात्रै परमेश्वरको महिमाको ज्ञान चाहिँ के हुनेछ, भरिपूर्ण हुनेछ। त्यसै कारणले गर्दा व्यक्ति व्यक्तिमा हामी पुग्न सकौँ भनेर चाहिँ यो बाइबल धारा गरेको हो। अब अघि यहाँ हाम्रो अभिषेक भाइले भनिहाल्नुभयो, सबैजना थियोलोजी कलेज जानु पनि सक्दैन, सबैजना बाइबल स्कुलहरू जान नभ्याउला, गएको चाहिँ बेटर है, गएको चाहिँ बेटर। त्यो ओछ्यानमै आमाले खाना ल्याइदियो भनेदेखिलाई त्यो नानी चाहिँ कुचो हुन्छ नि, अनि खायो बस्यो एकछिन उसको लागि त जानु पऱ्यो नि, परेन र। त्यो पनि त्यसै भएर त खतरा नि है। त्यस कारणले गर्दाखेरि त्यो पनि होसियार गर्नुहोस्, सबै कुरो मेरै ओछ्यानमा आउनुपर्छ भनेर सोच्नु भने चाहिँ खतरा हुन्छ। बाइबल स्कुल पनि जानुपर्छ, कलेजहरू पनि जानुपर्छ, जो जसले विशेष आवश्यक छ। तर सबैजना नभ्याउने हुनाले गर्दाखेरि चाहिँ भनेको मात्रै, सबैजना नभ्याउने हुनाले मात्रै चाहिँ यसरी गऱ्यो भने चाहिँ राम्रो। नहुनुभन्दा कानो मामा के अरे निको। सुन्नु भएको छ उखान? कानो मामा हुनु राम्रो कि दुइटै कान आँखा हुनु राम्रो? दुइटै आँखा राम्रो नि, यो कानो हुने विषय छ। कसरी भन्दै बाइबल धारामा एटेन्ड गरेँ, कुनै केमा एटेन्ड गरेँ, म त नहुनु भन्दा कानो निको नि भन्ने हुन्छ त, होइन नि है। दुइटै आँखा हुनु त राम्रो हो होइन। त्यस कारणले गर्दाखेरि तर नहुनु भन्दा के अरे कानो मामा निको फेरि पनि आयो। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरूलाई यो बाइबल धारा चाहिँ त्यस्तो हो, बाइबल स्कुल जान नसक्नेहरू, ट्रेनिङ लिन नसक्नेहरू, कलेज जान नसक्नेहरूको लागि एउटा सुरुवात हो यो है, सुरुवात हो। अर्को कुरा चाहिँ के भनेदेखिलाई घरको आमाहरूले पनि एकदमै एटेन्ड गरेको राम्रो, किनभने छोराछोरीको भविष्य सबै आमाको हातमा छ है। त्यसै पनि मातृभाषा भन्छ है। अब मातृभाषासँग चाहिँ मातृज्ञान होला होइन, सबै त आमाले नै सिकाउने नि। अब आमाले नै उल्टा उल्टा सिकेको छ, जानेको छ भनेदेखिलाई छोराछोरीले पनि त्यस्तै सिक्ने भयो है। त्यस कारण तपाईँहरूले पनि प्रभुको ज्ञान चाहिँ ठिकसँग सिकिराख्नु भएको छ भनेदेखिलाई चाहिँ तपाईँको सन्ततिले पनि राम्रोसँगले सिक्नेछ। आमेन। बिहा त गर्ने होला नि, गर्छ कि गरिसक्यो? ए बिहा पनि आउनु पनि नपाउने रहेछ है। ल, गरिसकेकोलाई पनि बधाई छ है। अलिक ढिलो ढिलो भन्दा अल्छी अल्छी लाग्दछ क्या। मलाई पनि अल्छी लागेको नि, 30 वर्ष पुगेपछि बिहा गर्नु त अल्छी अल्छी आ भइरहेछ, बित्थामा चलिहाल्छ भन्ने जस्तो लाग्दछ कि, बेसी कमाउनु नपर्ने भन्ने जस्तो लाग्दछ। तर बिहा गरेको जीवन चाहिँ साह्रै आशिष हुँदो रहेछ। आमेन। ल है नानी, ल उसलाई पनि भनिराखिदिएको नि है, ल भनेको छ उसले पनि। ल है, यसमा वैवाहिक जीवन राम्रोसँगले जिउनको लागि भोलि पर्सि तपाईँको एउटा क्लास पनि राखेको छ र त्यति बेला तपाईँहरूले सुन्नुहुनेछ। ओके, हामीहरू अब यो क्लासमा प्रवेश गर्नुभन्दा अगाडि म विशेष यहाँ जतिजना पास्टरहरू आउनुभएको छ तपाईँहरू सबैजनालाई एकदम हार्दिक स्वागत जनाउन चाहन्छु, किनभने तपाईँहरूको नम्रता हो यो, तपाईँहरू यस ठाउँमा आउनु है। किनभनेदेखिलाई साह्रो छ नि, म पनि पास्टर हो त, म बुझिहाल्छु नि पास्टरको हृदय त होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदम साह्रै नम्र है, यसबाट चाहिँ बुझिन्छ साह्रै नम्र हुनुभएको छ। अनि बेसी त पास्टर देख्दैछु मैले। र एनिवे प्रभुलाई धन्यवाद रहेको हाम्रो पास्टर बाबुको लागि पनि। र यो कोअर्डिनेटर भाइ चाहिँ एकदमै जवान भाइ रहेछ है, उहाँलाई पनि प्रभुले आशीर्वाद दिएको हुन्। अरू जतिजनाले पनि यहाँ जे जति पनि जिम्मेवारी निभाइराख्नु भएको छ तपाईँहरू सबैजनालाई पनि बाइबल धाराको तर्फबाट धन्यवाद म टक्राउन चाहन्छु है। सानो एउटा प्रार्थना गरेर हामीहरू अगाडि बढौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको यो सुन्दर दिनको लागि। धेरै समयदेखि हामी प्रार्थनामा थियौँ, तयारीमा थियौँ र तपाईँ प्रभुले आजको यो दिन सम्भव तुल्याउनु भयो र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र जतिजना व्यक्तिहरू यसमा खट्नु भएको छ आयोजकहरू भयो, पठाउनेहरू भयो, आउनेहरू भयो, अनि तयार गर्नेहरू भयो, सबैजनालाई, गोटा गन्तीलाई, सानोभन्दा सानो जिम्मेवारी निभाउनेलाई, देखिने गरी नदेखिने गरी निभाउनु हुनेहरूलाई सबैजनालाई पनि तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। सबै धन्यवाद, बिन्ती प्रार्थना यीशु प्रभुको नाममा, आमेन, आमेन, आमेन। ओके, अब हामीहरू चाहिँ आजको हामीहरूको यो विषय छ स्टिवर्डसिप भन्ने, त्यतातिर लाग्नेछौँ। ओके, यो यहाँ बाइबल धारा पनि लेखेर राखिरहेको छु। हाम्रो आजको विषय चाहिँ स्टिवर्डसिप र हामीहरू यो स्टिवर्डसिपमा प्रवेश गर्नुभन्दा अगाडि हामीले यो स्टिवर्डसिपको अलिकति डिटेल अर्थ हामीहरू बुझ्नेछौँ र म तपाईँहरूलाई एक दुईवटा फर्मुलाहरू पनि दिन्छु, जुन फर्मुलाहरूले गर्दा तपाईँहरूलाई कतिवटा यस्तो विषयहरू मनमा राख्नु पनि सजिलो होला भन्ने म ठान्दछु। होला नहोला I don't know, तर ठान्दछु। र सबैभन्दा पहिला हामीहरू परिभाषामा जाउँ, होइन? यो स्टिवर्डसिपको परिभाषा हामीहरू बुझ्नेछौँ, त्यसपछि बल्ल हामीहरू अरू डिटेलमा हामीहरू बिस्तारै जानेछौँ। र तपाईँहरूले पनि प्रश्न गर्नुहोला, यस्तो भनेको के हो, त्यस्तो भनेको के हो है इत्यादि तपाईँहरूले पनि प्रश्न गर्नुभयो भने अझै राम्रो हुन्छ। यो हाम्रो क्लास जो छ यो रोचक पनि बनेर जान्छ, घोचक पनि बनेर जान्छ, बुझ्नु भएन? सोचक पनि जान्छ, सोच्नु पनि बनाउँछ, सोचक पनि बनेर जान्छ, बुझ्नु भएन? अनि लास्टमा गएर एउटा निर्णयमा हामी आउनेछौँ है। त्यस कारणले यो चाहिँ चर्च होइन, त्यो पनि भवन चाहिँ चर्चको, तर क्लास चाहिँ चर्च होइन। चर्चमा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ पास्टरले माथिबाट बोलेपछि भुल बोले पनि नबोले पनि सबै सही मान्नुपर्छ अरे है। नेपालमा पहिला जङ्गबहादुर राणा चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो, तर उसले आफूलाई राजा सरह ठान्थ्यो र उसले नेपालको राजालाई श्री 5 भनिन्थ्यो, उसले आफूलाई श्री 3 बनायो अनि श्री 3 महाराज भयो उनी है। र त्यसपछि उसले के अरे ब्रिटेनमा गयो अरे। ब्रिटेनमा जाँदाखेरि त्यहाँनिर अब बिदा माग्ने बेलामा हर्न प्लिज, हर्न प्लिज,
अलिकति ठुलो लेखिदिनुहोस्, पछाडिबाट देखेन।
ए ल म्याग्निफाइङ ग्लास लिएर आउनुहोस्, टक्कै देख्छ, मोबाइल लिएर आउनुहोस् है, टक्कै देख्छ। ल यो STEWARD यो एउटै शब्द है बाइबल है, स्टिवर्डसिप एसटी। र जङ्गबहादुर राणा विदेशमा गयो अरे, कसो कसो गर्दाखेरि भिक्टोरिया महारानीले बोलाएर गयो अरे। त्यसपछि भेटघाट भएर छुट्ने बेलामा हर्न प्लिज, हर्न प्लिज भन्यो अरे। अन्तखेरि उसको सेक्रेटरीले भन्यो, महाराज हर्न प्लिज होइन, गुड बाई गुड बाई भन्नुपर्छ नि, नकरा जङ्गलले बोल्यो बोल्यो भन्थ्यो अरे क्या। अब चर्चमा पनि त्यस्तै हो, पास्टर बोलेपछि जङ्गलले बोल्यो बोल्यो हर्न प्लिज, पास्टरले हर्न प्लिज भन्यो, यस पास्टर भन्नुपर्छ, अर्को उपाय छैन। तर आज चाहिँ चर्च होइन, अहिले चाहिँ चर्च होइन, म चाहिँ टिचर मात्रै हो। त्यस कारणले तपाईँहरूले मलाई सोध्नुहोस् हुन्छ, यो बुझिनँ भनेर भन्न सक्नुहुन्छ। ल मैले हर्न प्लिज भन्दाखेरि अहिले त गुड बाई। ल ओके, यो स्टिवर्ड शब्द अब हामीले अघि भन्यो नि परमेश्वरको महिमाको ज्ञानले भरिन्छ भनेछ नि। हामी धेरैपल्ट भावनामा मात्रै बग्नेहरू छौँ। हामी इसाईहरू धेरैपल्ट भावना रोएछ, कराएछ, प्रभु है, तर किन रोए पत्ता पनि छैन, किन रोए पत्ता पनि छैन, होइन? त्यसरी पनि भएन, त्यसले त बिगार्छ है। अस्ति पूजा सेलुन जाने बाटोमा वातै आएको भावनाले, पानीको भावनाले कतिजना मान्छे बगायो होइन, कतिजना मारे पनि बगाइदियो कि होइन? हामीहरूको जीवनमा कहिले त्यस्तै हुन्छ। त्यही भएर हामीले चाहिँ बुझेर जिउनुपर्छ, होइन? जसरी हामी सेकुलरमा बुझेर है, अब उनीहरूले पढेर 90% 100% मार्क्स ल्याएकोहरूलाई बल्ल काममा लगाउँछ नि, होइन र? अब प्रधानमन्त्री मोदीले यत्रो धेरै कामहरू गरिराखेको छ, उसले त खालि उयो गर्ने मात्रै नि, खास त भाषण दिने र त्यो के भन्छ उद्घाटन गर्ने मात्रै त्यो, खास पर्दा तान्ने मात्रै हो। खास उसको पछाडि चाहिँ भयङ्कर भयङ्कर बुद्धिमानी मान्छेले लागेको छ क्या, तिनीहरूले चाहिँ गर्छ। उसले प्रधानमन्त्रीले चाहिँ आइडिया दिनु मात्रै हो, मलाई हिमाचल प्रदेशमा एउटा यस्तो काम गर्नु मन पर्छ, ल साथी हो के गर्ने हो, ल मिलाउ है, अनि साथीहरूले मिलाउँछ क्या त्यहाँ, टक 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 यस्तो यस्तो गर्नुपर्छ सर, उस्तो यस्तो गर्नुपर्छ, ल गो हेड। त्यसपछि चाहिँ रेडी भएपछि गएर उयो गरिदिने हो। यसो हेर्दा त हामी टिभीमा न्युज सुन्दा त कसले गरेको सुन्छौँ? प्रधानमन्त्रीले। तर गर्ने चाहिँ पछाडिपट्टि त्यो बुद्धिमानीहरूले गरेको हुन्छ, बुझ्नुहुन्छ? त्यस्तै परमेश्वर तपाईँहरूले पनि बुद्धिमानी व्यक्तिहरू चाहनुहुन्छ। हामी त्यो ऱ्यान्डम कुद्ने व्यक्तिहरू हुनु भएन। यता एउटा हुरी आयो यतै कुदिरहेछ, अर्को हुरी आयो उतै कुदिरहेछ, अर्को हुरी आयो यतै कुदिरहेछ। अहिले मण्डली त्यस्तै भइरहेछ, सुँगुरको मासु खानु हुँदैन यतै कुदिरहेछ, बाख्राको मासु खानु यतै कुदिरहेको छ। अनि मेरो अझै के के आउँछ भन्दैछ एक दुईवटा है। बाइबलमा गहुँ जौको पनि लेखेको, के अरे धानहरू पनि लेखेको छैन अरे नि त, एक दिन त्यो पनि खानु हुँदैन भन्ने आउँछ अरे भनेर नि हिजो जस्तो भन्दै हुन्थ्यो है। सो बी केयरफुल। हामीहरू चाहिँ एकदमै परमेश्वरको ज्ञानको सान, सान भनेको के हो? त्यो मैले यो लुगा लगाएर आएँ, हिजो अर्कै थियो, अभिषेक भाइ पनि झुक्क्यो होला आज पनि है, किनभने म ल्याङ थिएँ, घर आइपुगेको थिएँ। आज मैले यसो देख्दा त छक्कै पऱ्यो होला, अब अझै हुन सक्थ्यो होला, तर र पनि ज्याकेट ल्याएको छु, कोट ल्याएको छु है। एकपल्ट हामीहरू त्यहाँनिर विराटनगरमा बिहा थियो मेरो साडु भाइको छोराको। उसले त ऊ चाहिँ एकदम स्मार्ट मान्छे क्या, साह्रै स्मार्ट मान्छे। उसले त के गरेको, सबजनाले के अरे कोट लगाएर आउनुहोस् अनि तपाईँहरूलाई त्यो बोटाई दिने चाहिँ बोटाई भन्नु चाहिँ म त त्यो पनि सुनेको के भने बोटाई म त घोप्टी मात्रै सुनेको। तर यस्तो हुँदैछ नि कुनै के टाई हुँदैछ, त्यो टाई दिनेछु अनि तपाईँहरूले त्यो लगाएको हुनुपर्छ मेरो छोराको बिहाको त्यो रिसेप्सनमा भन्यो। मेरो त कोट छैन, बिहानै कोट किन्नु गएको नि, बिहानै कोट किन्नु गएर फेरि कोट पनि चिटिक्क पायो भने क्या रेडिमेड त है अब, तर के अरे टाँक चाहिँ एउटा मात्रै रहेछ, त्यो त्यस्तो खालको रेडिमेड केटाकेटीलाई भन्ने खालको नि। तै पनि मलाई भएर लिएर आएँ, अहिले त्यही बोकेर हिँडेँ। अहिले पनि मैले अब म दिल्ली जानुपर्छ, त्यही बोक्नलाई म रेडी भइरहेको छु है। त्यसले स्मार्ट भनेको सान भनेको त्यो हो नि त, सानसँग जिउनु, सानसँग खानु है भन्छ नि होइन, एकदम के अरे सिंह जस्तो अरे बुझ्नु भएन। त्यस कारणले सानले है, परमेश्वरको ज्ञानको सानले यो संसार चाहिँ के भएको हुनुपर्छ, भरिएको हुनुपर्छ। त्यसै कारण तपाईँ र मैले परमेश्वरको ज्ञान चाहिँ राम्रोसँगले बुझेको हुनुपर्छ, सिकेको हुनुपर्छ। स्वर्ग जाने कुरामा मात्रै सीमित हुनु भएन। स्वर्ग त विश्वास गर्नुहोस् त डङ्गलले जेले भए पनि, बिमारीले हुनुहोस् कि उमेरले हुनुहोस् कि एक्सिडेन्टले होस् कि कोरोनाले होस् कि डेङ्गुले होस् कि, प्रभुमा विश्वासी चाहिँ कहाँ जान्छ? उसको जाने ठाउँ अर्को छैन, याद गर्नुहोस्। कि चाहिँ स्वर्ग जान्छ कि नरक जान्छ। प्रभुमा विश्वास गरेपछि कहाँ जान्छ? माथि। प्रभुमा के अरे स्वर्ग जाने रोइ कराई गरेर आवश्यकतै छैन, त्यो चाहिँ महामूर्ख हो, त्यो चाहिँ बुझ्नु भएन। तर प्रभुमा विश्वास गर्नुभएको छ भनेदेखिलाई हामी जहीँ जसरी मरे पनि है, हाम्रो दिन आउँछ, दिन आएपछि मरिन्छ। कसैको छिटो दिन आउँछ, कसैको ढिलो दिन आउँछ, बुझ्नुहुन्छ? हामीहरू एक्ज्याक्टली यही हो भनेर पनि भन्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जति बेला हामी बाँच्दछौँ, हामी चाहिँ प्रभुको ज्ञानको सानले भरिएर हामी बाँच्नुपर्छ। आमेन, आमेन होइन। जसरी आज तपाईँहरू यहाँनिर तयारी भएर आउनुभयो, विशेष दिदीबहिनीहरू यतिको त सिम्पल सिम्पलै छ, ठुल्ठुलो होटलतिर जानुपर्छ है, शिक्षाको लागि हामी जान्छौँ ठुल्ठुलो, जुत्ता नि यस्तो, नङहरू पनि यस्तो दामी दामी हेरौँ होइन, हामीलाई पनि परीक्षामा पुरै। त्यो चाहिँ केले भने सानले, केले अरे सानले है। सान भनेको बुझ्यो अब, भयङ्कर त्यो के एट्र्याक्टिभ एउटा हुन्छ नि त्यो सानले। त्यो बुद्धिमानी मान्छेहरूको पनि सान हुन्छ क्या। हामी त प्रधाननगरमा एउटा के अरे ग्यादरिङ थियो, ठुल्ठुलो ठुलो मान्छे लेखकहरू, ठुल्ठुलो लेखकहरू। अनि त्यसमा चाहिँ डाक्टर इन्द्रबहादुर राई, हाम्रो यहाँ भाइले नाम सुन्नुभएको होला, कतिजना कतिजना सुन्नुभएको होला, आउनुभएको थियो, बिस्तारै बोल्नु क्या, अनि यस्तो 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 क्या, अनि बिस्तारै बोल्नुहुन्थ्यो। तर यति गहिरो कुरा बोल्नु भयो हामी चाहिँ यस्तो पनि गर्नु पऱ्यो, तर पनि हामी सुनिबस्यौँ क्या, किनभने उहाँको ज्ञानको सानले गर्दाखेरि। जुन मान्छेमा ज्ञानको सान छैन उसले चाहिँ जोडले चिच्याउनु पर्छ, तर जुन मान्छेसँग ज्ञान छ नि उसले बिस्तारै बोलेर हजुर के भन्यो मान्छे। त्यसैले ज्ञानको सानले भरिनुहोस्, आमेन है। हामीले ज्ञानको सानले भरिनुपर्छ र त्यो चाहिँ लक्ष्य राखेको नि त, यो बाइबल धाराको लक्ष्य चाहिँ त्यो हो भनेर तपाईँलाई बुझाउन मैले त्यो गरेको। ओके, अब यो स्टिवर्डसिपमा हामी छौँ। यो स्टिवर्डसिप शब्द चाहिँ पुरानो अङ्ग्रेजीबाट आएको अरे। यो स्टिक भन्ने एउटा शब्द अनि अर्को चाहिँ वर्ड भन्ने एउटा शब्दबाट बनिएको हो भन्छ। ब्लू कलरमा अलिक देखिएन है, STIG stick plus ward, WEARD ward, यो दुईटा शब्द मिलेर चाहिँ स्टिवर्ड बनेको हो भनेको छ, बुझ्नु भएन? यो दुईटा शब्द मिलेर चाहिँ के बनेको अरे? स्टिवर्ड। अब यतातिर गयो भने निन्दा लाग्नु थालिहाल्छ फेरि, महिमाको सानले के भरेन है। हाम्रो स्कुलमा हामीहरू पढ्दाखेरि नेपाली चाहिँ 1 and 2 हुन्थ्यो क्या। 1 चाहिँ मन पर्थ्यो हामीलाई, 2 चाहिँ मन पर्दैन थियो। त्यही चाहिँ आफू मन पर्थ्यो 2। 1 किन मन पर्ने कथा हुन्थ्यो, 2 किन मन पर्दैन पनि व्याकरण हुन्थ्यो क्या है। तपाईँहरूलाई कस्तो हुन्छ मलाई थाहा छैन, व्याकरणमा चाहिँ अल्छी लाग्ने नि त। तर व्याकरण बिना त भाषा पनि छैन, साहित्य पनि छैन, केही पनि छैन, बुझ्नु? त्यो जुन चाहिँ साहित्यको सुन्दरता भन्ने पनि व्याकरणमा हुन्छ, त त्यो चाहिँ मन नपर्ने फेरि, बुझ्नु त। त कथा चाहिँ सुन्नु मन पर्छ, त्यस्तै हुन्छ तपाईँहरूलाई पनि। हँसाउने कुराहरू बढ्यो नि त सुन्नु मनपर्छ। जब म यतातिर आउँछु निन्द्रा लाग्न सक्छ, अब के गर्नु है, म त्यसै आएको। अब स्टिक भनेको चाहिँ हल भनेको, वेल भनेको चाहिँ केयरटेकर भनेको है। स्टिक भनेको के अरे? हल। चाहिँ यो एउटा हल छ यहाँनिर, तपाईँहरूको सामाजिक हल छ छैन? कम्युनिटी हल छ, कम्युनिटी हल छ नि है, कम्युनिटी हल छ। यो चर्चको पनि हलै हो है। र स्टिक भनेको चाहिँ हल भनेको, अनि वेड भनेको चाहिँ केयरटेकर भनेको है, यसको केयर गर्नु भनेको नि, बुझ्नु भएन? अब यो दुईटा मिलेर चाहिँ स्टिवर्ड भएको है। यो सिप चाहिँ पछि थपेको नाउन बनाउनलाई, तर स्टिवर्ड भन्ने शब्द चाहिँ स्टिक प्लस वर्ड भनेपछि हलको केयर गर्ने मान्छे। कसरी? स्टिवर्ड भनेको चाहिँ हलको ठिकसँगले केयर गर्ने मान्छेलाई चाहिँ के भनिन्छ? स्टिवर्ड। आमेन। अब यसबाट चाहिँ थुप्रो अर्थ निकाल्नुपर्छ है। यो हल भनेको चाहिँ तपाईँ यो वर्ड भन्ने शब्दबाटै पछिबाट फेरि यसले यो शब्दहरू चाहिँ के हुन्छ भने अपभ्रंश भन्छ, अलिकति बिग्रिँदै बिग्रिँदै गएर जान्छ क्या। हामी नेपाली शब्द पनि त्यस्तै हुन्छ नि होइन। अब जस्तो कि यहाँ डुवर्समा बोल्ने एउटा शब्द माथि पहाडतिर पुग्दा अलिक अर्कै प्रकारले बोल्न थाल्छ, अथवा पहाडतिर बोल्दै गरेको शब्द र यता आउँदा अलिक अर्कै प्रकारले बोलिन्छ, बुझ्नु? त्यसलाई भन्छ अपभ्रंश। त्यस्तै वर्ड भन्ने शब्दको अपभ्रंश भएर चाहिँ वार्ड बनेको, WARD। तपाईँले के अरे हस्पिटलहरू वार्ड बोय भनेको सुनेछ? के हो उसको काम? वार्ड बोय भन्छ नि, के गर्छ उसले? सेवा गर्छ। भेरी गुड, सेवा गर्छ। के को सेवा गर्छ? बिमारीको। कसरी? त्यो त डक्टरले गर्छ त, नर्सले गर्छ। उसलाई चाहिँ वार्ड बोय भनेको के हो? वार्ड बोय किन भनेको?
डक्टरलाई चाहिने कुरा हेर्नुपर्छ, डक्टरलाई चाहिने कुरा।
हजुर, राइट, डक्टरलाई चाहिने कुराहरू सबै उसले ठक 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 निकाल्नु पर्यो। कैँचीले कैँची दिन्छ होइन, अनि त्यो ट्रलीहरू लिएर आऊ, ट्रली लिएर आउँछ, सबै सबै कुरो उसले चाहिँ ठक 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 राखेको। डाक्टर साहब ट्रली त छैन त, कैँची पनि छैन त, मर्ने विश्वास ए के अरे बिरामी त उनीहरू ठक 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 निकाल्नु पर्छ पर्दैन? पर्छ। त्यस्तै गरिकन हामी सबैजनालाई परमेश्वर हल दिनुभएको छ क्या। कुनै पनि एउटा कुरा हल दिनुभएको छ, जुन हलको चाहिँ तपाईँ र मैले एज अ वार्ड बोय जस्तो के हुनु पर्यो, केयर गर्ने व्यक्तिहरू चाहिँ हामी हुनु पर्दछ। आमेन। त्यो भयो भनेदेखिलाई चाहिँ कुनै पनि प्रब्लम हुँदैन। तर हामी त्यो केयर गर्दैनौँ नि त। त्यो केयर नगरेकोले हाम्रो देशको हालत हेर्नु नि, जताततै मैला के अरे फालिराखेको हुन्छौँ, थुकिराखेको हुन्छौँ। म हङकङ जाँदाखेरि हङकङ एकदम क्लिन छ, मजाको छ, दामी छ। अझै त्यो नर्थ टेरिटोरीतिर जानुभयो भने त्यहाँ झन् भयङ्कर छ। तर एकपल्ट हामीहरू अलिकति अब पैसा सैसा पनि कमी, त्यसले गर्दाखेरि अलिक सस्तो ठाउँमा जाउँ भन्दाखेरि एउटा चुङकिङ म्यान्सन भन्ने एउटा ठाउँ रहेछ। त्यहाँ चाहिँ नेपाली र के अरे इन्डियनहरू चाहिँ रहँदो रहेछ। अनि सस्तो पनि सस्तो, $10 हङकङ डलरमा खाना पनि खाइयो, भात दाल पनि खाइयो, सुतियो पनि है, त्यति सस्तो नै। अब हाम्रो लाइफ त्यो कतिको चाहिँ रहेछ भने त्यहाँ विदेश जान चाल पाउँछ, यहाँ चाहिँ ठिकै छ है, त विदेश जाँदा चाहिँ चाल पाउँछ हाम्रो लाइफ चाहिँ कति रहेछ भनेर। अनि त्यहाँनिर हामीले त्यसरी बस्यौँ। अनि त्यहाँनिर जाँदाखेरि त्यो के अरे तल तल हङकङ यस्तो दामी छ, त त्यो जो चाहिँ हाम्रो नेपाली र इन्डियनको छ त्यो चाहिँ त्यस्तो खालको। किनभने हामीले त्यो त एउटा त्यो जुन चाहिँ चुङकिङ भन्छौँ त्यो त हल जस्तो हो नि त, त्यसको त केयरटेकर हुनु पऱ्यो नि होइन। त्यो केयरटेकर चाहिँ हामी सबै हो नि त। यो कुरो चाहिँ हामी बुझ्दैनौँ। हामी चाहिँ कहिले पनि सोच्छौँ भनेदेखिलाई यो चाहिँ गभर्मेन्टको काम मात्रै हो, यो चाहिँ फलानाको काम मात्रै हो भनेर ठान्छौँ नि त। अनि हाम्रो काम चाहिँ थुक्ने अरे क्या, हाम्रो काम चाहिँ जताततै फाल्ने अरे। म सिङ्गापुर जाँदाखेरि सुनिराख्नुहोस् है, मैले उदाहरणहरू दिँदैछु तपाईँहरूलाई, यस कारणले दिएको कि हाम्रो मान्छेहरू विदेश जान तयारी छन्, विदेशमा गएर खट्न तयारी छ, हो कि होइन? किनभने त्यो सबै स्मार्ट छ, सबै कुरो राम्रो छ। तर हामीहरूले चाहिँ सिक्दैनौँ क्या, त्यो चाहिँ प्रब्लम भइराखेको छ। यस कारणले हामीले स्टुवर्डसिप सिक्यौँ भनेदेखिलाई हाम्रो देश पनि विदेश जस्तै बन्छ है, नबन्ने कुरै छैन, यहाँ सबै कुरो छ। मैले आज बिहान मात्रै पनि कतिवटा त्यहाँ यसो गरेँ, यति राम्रो सिनेरी निक्ल्यो है, मैले फेसबुकमा पनि हालिदिएँ, बडा मिठो सिनेरी निक्ल्यो। हाम्रो यहाँ भाइको बुवासँग म यसो हिँडिराखेको बेलामा अनि यहाँको आम्दानीहरू के छ कसो छ यसो बातचितहरू गरेँ मैले। हाम्रो भन्दा बेसी छ तपाईँहरूको, खास गरेर मैले भाइलाई पनि भने हाम्रो भन्दा बेसी छ। तर अब हामी चाहिँ शानसँग बस्न जानेको अहिले नि सिंह चाहिँ के अरे भोकै पनि तपाईँ चाहिँ के अरे अगाएर पनि उत्रिङ्ग भएर आयो क्या त्यहाँ। अब तपाईँहरू भन्नाले त्यस्तो गरी पठाउँछौँ हामीले भनेको नि है, शानसँग जिउनु पनि पर्छ भन्ने कुरो। र त्यहाँनिर हामीले जब सिङ्गापुरमा म गएँ, दिनभरि क्लास हुन्थ्यो अनि बेलुका चाहिँ छुट्टी थियो। अनि छुट्टीमा चाहिँ हामीले यसो घुम्न गयौँ। जाँदाखेरि ट्रेनमा मसँग एउटा सानो केटी पनि चढेको थियो, साथी त होइन तर म चढ्दै पनि चढेँ। अनि चक्लेट खायो, अनि चक्लेट खोलेर चक्लेट मुखमा हाल्यो, चक्लेट खोल गोजीमा हाल्यो। म त छक्कै परेँ के गरेको होला नानीले भनेर। अनि पछि के भने यस्तो भयो कि जहाँ म झर्नु पर्ने त्यो नानी पनि त्यहीँ झर्नु पर्ने रहेछ। म झरेपछि निकालेर डस्टबिनमा हाल्यो। हाम्रो त छैन नि है, यहाँ पानी खाएको बोतल पनि फालिराखेको छ, यतै फालिरहेछ उतै फालिरहेछ है। स्टुवर्डसिप भन्ने कुरै छैन क्या। यो देश मेरो हो, मैले सुन्दर राख्नुपर्छ, सफा राख्नुपर्छ है भन्ने कुराहरूमा हामीहरू सचेत नै भइराखेका छैनौँ। अनि यसमा पनि हामी विश्वासीहरू कम्तीका छैनौँ नि, जित्छौँ नि हामीले। खालि त्यो दुर्गा पूजामा पुज्नेहरू मात्रै हो कि अरू सब पुज्छौँ हामीले। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले यो कुरोमा सचेत हुनु खाँचो छ। ओके, ल स्टिक भनेको हल। त्यसकारण यो हल चाहिँ कुनै पनि कुरो हुनसक्छ। त्यति बेला समयमा रियल हलको कुरा थियो, जसरी मैले कम्युनिटी हलको कुरा गरेँ। कम्युनिटी हल हेर्नुहोस् न, तपाईँहरूको कस्तो छ थाहा छैन। हामीले एकपल्ट मिरिकमा एउटा प्रोग्राम गर्नु खोजेको, त्यहाँ जाँदा त आम्मामा त्यो भित्र पसिना सुक्ने त्यस्तै झन् सबभन्दा वर्स्ट चाहिँ टोइलेट बाथरुम।
यहाँ कस्तो छ I don't know, पानी छैन, बल्ल बल्ल बस्यो, उठ्ने उपाय पनि छैन। अब त्यो हल चाहिँ अब नेक्स्ट टाइम कसले चलाउँछ भन्नुहोस् त? योपालि त तपाईँले जसो तसो लम्ब्याउनु भयो, अब नेक्स्ट टाइम कसले चलाउँछ? चलाउँदैन नि। त तपाईँ त्यो हलको केयरटेकर हो है, त्यो वार्ड हो, त्यो वेड हो, तपाईँ केयरटेकर हो नि, तपाईँले त त्यसलाई राम्रोसँग राख्नु पऱ्यो नि होइन? बत्ती सत्ती सबै कुरो फिट हुनु पऱ्यो, हो कि होइन? पानी बत्तीहरू सबै कुरो। हाम्रोमा ट्रेनिङ हुन्छ, मिस्पा ट्रेनिङ। अस्ति हामीले त्यो के अरे उयो गर्नलाई मात्रै, किनभने यो हाम्रो यो के अरे यो बिमारले गर्दाखेरि, हैजाले गर्दाखेरि हामीले ट्रेनिङ गराउन नसकेको कारणले गर्दाखेरि निकै रिपेयर गर्ने काम पनि गर्नु पर्यो। हामीले गऱ्यौँ, निकै खर्च भएछ, खानुमा भन्दा बेसी रिपेयरमा खर्च भएछ। तर खुसी लाग्छ मलाई, सबै कुरो टक टक एउटा स्विच हाम्रो कति ठाउँमा जानु त स्विच अन गर्दा ए यो बलेन, यो त बिग्रिहाल्छ सर भन्छ, त्यहाँदेखि अर्को त्यो पनि बिग्रिहाल्छ नि, अब अर्को गर्दा बल्ल एउटा रातो बलिराखेको हुन्छ। त्यस्तो हलहरू चाहिँ कसले लिन्छ भन्नुहोस् त? यतै मैला उतै मैला, हो कि होइन भन्नुहोस् है। अनि टोइलेट सबैभन्दा त्यस्तो अवस्थामा हुँदाखेरि कसैले चलाएन नि। अब तपाईँले त्यो हल चाहिँ लाइनमा लिएर खानुपर्ने भने तपाईँ भोकै भयो कि सानोसँग जिउने स्थितिमा हो? भोकै भयो नि, त्यही भनेको। त्यस्तै गरिकन परमेश्वरले हामीलाई बारी खेती दिनुभएको छ, त्यो बारी खेती पनि गर्नु पऱ्यो नि, राम्रोसँग गर्नु पऱ्यो। खालि चर्चमा आएर गीत गाउनु मात्रै हामीको सेवा होइन है, हामीले चाहिँ हाम्रो बारी खेतीहरू पनि राम्रोसँगले के गर्नुपर्छ, गर्नु पर्यो। व्यापार वाणिज्य व्यवसाय पढाइ लेखाइ सबै कुरोमा हामी अब्बल हुनु पर्यो नि। त्यो सबै हल हो हाम्रो, आमेन। त्यो सबै हल हो, हाम्रो जीवन पनि हल हो है। मेरो शरीर पनि के हो, प्रभुको हल हो। यो मैले यसलाई राम्रोसँगले राख्नुपर्छ। अब मलाई दिएको जति खायो भने त आज पनि सुत्दै हुन्थ्यो नि है। अब मैले घरमा खाना पनि बेसी दिनुहुन्छ, राम्रो राम्रो दिनुहुन्छ, मिठो मिठो दिनुहुन्छ, सबै खायो भने त म त आज सुतिराखेको हुन्थेँ। स्टुवर्डसिप त अर्को पालि गर्नु पऱ्यो। तर मैले आफूलाई कन्ट्रोलमा राखेँ होइन, र म आज तपाईँको अगाडि उभिएर के गर्न सकिरहेको छु, पढाउन सकिराखेको छु। आमेन। सो यो स्टिक अथवा हल भनेको चाहिँ कुनै पनि कुरो, पहिलो कुरो त यसको डाइरेक्ट मिनिङ त हल भइहाल्यो। अब इन्डाइरेक्ट मिनिङ यो चर्च हल पनि हुनसक्छ, हाम्रो घर पनि हुनसक्छ, हाम्रो शरीर पनि हुनसक्छ, हाम्रो देश पनि हुनसक्छ, हाम्रो बारी खेती पनि हुनसक्छ। एनिथिङ तपाईँले जे अपर्च्युनिटी पाउनुहुन्छ त्यो पनि हलै हो। कतिजना मान्छे धेरै अपर्च्युनिटी पाउँछ तर तिनीहरू लापरवाही गरेर खतम, बुझ्नुभयो? हामी कहिले पनि केही कुरामा लापरवाही गर्नु भएन, बुझ्यो? तपाईँ सबले बुझ्दै हुनुहुन्छ। त्यस कारण तपाईँले चाहे सरकारी स्कुल पढ्नुहोस्, चाहे गभर्मेन्ट स्कुल, ए के अरे भयो, चाहे गभर्मेन्ट स्कुलमा पढ्नुहोस्, चाहे प्राइभेट स्कुलमा पढ्नुहोस्, जहीँसुकै पढ्नुहोस्, राम्रोसँग पढ्नुहोस्। आमेन। अहिले यहाँ एउटा हाम्रो डाक्टर भुटिया के छ, सिलगढीमा हुनुहुन्छ, उहाँले धेरै पुरस्कारहरू पाउनुभयो, चिफ मिनिस्टरबाट पनि पाउनुभयो। उहाँ कालिम्पोङको एउटा गाउँबाट, पेदोङको पनि पारिपट्टिको बस्तीबाट आउनुभएको मान्छे हो। अनि उहाँ एउटा प्राइमेरी स्कुलमा पढेको मान्छे, उसको बाउले पढाउन नसकेर प्राइमेरीमै पढाएको मान्छे, तर आज उनी एउटा नाम चलेको डाक्टर बनेको छन्। आमेन। त्यसरी चाहिँ स्टिवर्डसिप हुनु पर्यो। र हामी इसाईहरूको कति धेरै चान्सेस छ, Baptist school, Presbyterian school, Methodist school, BCI school, so many schools are there. हामी सदुपयोग गरिराखेका छैनौँ। हाम्रो हलहरू धेरै छ, तर त्यही हो, कोही माकुराको जाल लागिराखेको छ, कोही चाहिँ बत्ती बल्न नसक्ने अवस्थामा छ, कसैको पानी नआउने अवस्थामा छ, हेरि नसक्नु दुरवस्था हामीहरूको भइराखेको छ। अनि कसरी सानसँग जिउने? सानसँग जिउने कुरै आएन है। यस कारणले हामी सबैजनालाई परमेश्वरले यो स्टिक वेयर अथवा स्टिवार्डलाई परमेश्वरले के गरेका हुन्, सदुपयोग गर्ने ज्ञान बुद्धि दिएका हुन्। आमेन।